कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणबाट बच्ने उपायहरू। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणबाट जोगिन सेनिटाइजरको प्रयोग र साबुनको प्रयोग गर्न सुझाव दिएका छन्। लकडाउनको बेला कोही पनि बाहिर ननिस्कन पनि सुझाव दिएका छन्। लकडाउनको बेला कोही पनि बाहिर निस्कन हुँदैन। अत्यावश्यक काम परे मात्रै बाहिर मास्क लगाएर हिँड्नुपर्छ। क्वारेन्टाइन अर्थात् घरैमा अलग्गै बस्नु अत्यन्त प्रभावकारी उपाय हो। समय समयमा तातो पानी, झोलिलो खाना, घरेलु औषधि, हरियो सागसब्जी, फलफुल खाइरहने, सन्चो नहुँदा आराम गर्ने, समय समयमा हात धुने र साना साना बालबालिकालाई हात धुन सिकाउने। कोरोना भाइरस घर पालुवा जनावरहरूबाट सर्दैन। कोरोना भाइरस हावामा उडेर टाढाको मान्छेबाट पनि सर्दैन। बाहिर निस्कँदा नियमित मास्क लगाएर मात्र निस्कने र खाना खानु अगाडि हात साबुन पानीले धोएर मात्रै खाना खानुपर्छ। WHO ले नेपाललाई कोरोनाको ठूलो जोखिम देशमा राखेको छ। क्वारेन्टाइन अर्थात् आइसोलेसन वार्डलाई बस्ती बाहिर टहरामा कोठा बनाएर राख्न व्यवस्थित गरौँ। कोरोना कमजोर भाइरस हो। यसको संक्रमण सबैमा हुँदैन। दीर्घरोगी, वृद्ध वृद्धा तथा अन्य रोगसँग लड्न सक्ने क्षमता नभएका व्यक्तिमा छिटो संक्रमण हुने गर्छ। त्यसैले सचेत रहनुपर्छ। कोरोना भाइरस देखा परेमा ज्वरो आउने, श्वास प्रश्वासमा समस्या देखा पर्छ। यदि यस्तो समस्या देखा परेमा तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा सम्पर्क राख्नुहोला। नियमित साबुन पानीले हात धुने नै उत्तम उपाय हो। खोक्दा र हाछ्यु गर्दा नाक मुख छोपेर हाछ्यु गर्ने, भिडभाडमा नजाने, जानै परे मास्कको प्रयोग गर्ने, संक्रमणबाट बच्न सामाजिक दूरी बढाउने र भेटघाट कमी गर्ने, अनुशासित अभ्यास गर्ने, आधिकारिक सूचना पढ्ने र हेर्ने, त्यस्ता आधिकारिक सूचनाहरू सामाजिक सञ्जालमा सेयर गर्ने, पर्याप्त मात्रामा पानी खाने, आत्मविश्वास र आत्मबल बढाइरहने, परिवारका सदस्य बीचमा रमाइलो गर्ने, बालबालिकालाई पटक पटक साबुन पानीले हात धुने बानीको विकास गराउने, घरायसी काममा व्यस्त हुने, सामाजिक दूरी कायम राखौँ, घरभित्रै सुरक्षित बनौँ। अहिले देशमा फैलिएको कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र नियमित साबुन पानीले हात धुने बानी बसालौँ।